PNC भिजिट, हामी पिएनसी भिजिटमा जाँदैछौँ।
लामसाकमाहरूको
ए
मेरो मोबाइल फोटो खिच्नुपर्छ।
पिएनसी भिजिट, हामी पिएनसी भिजिटमा जाँदैछौँ।
लामसाकमाहरूको
ए पिएनसीको उयो चाहिँ हिँड्नु
आज चाहिँ मैले ड्रेसमा जानु पर्थ्यो, ड्रेस लाइनँ।
अल्छी लागेर लाउनु नि। मेरो कुर्तासँग मिल्थेछ कलर, मेरो कुर्तासँग।
चाल्दै
आमामा चाया कति धेरै चाया भयो यहाँ त।
कस्तो खुट्टा तानेको ला त
चिप्लेर
नबस्ने बानी भइगयो अब।
एक दुई वर्षमा त हो त जुकासँग डर लाग्नु थाल्छ पोइ।
मेरो जुत्तासँग त डर लाग्छ।
म त आजभोलि कुचुक कुचुक लाग्नु थालेछ, कति वर्ष हो नि त जुका नदेखेको। त्यस्तो डर चाहिँ होइन कि, तर कसो कसो चाहिँ लाग्नु थालिरहेछ। लाग्यौँ पिएनसी भिजिटतिर, अब गाउँको पनि आउँछ है। यस्तो चौतारा आजभोलि त लोप उन्मुख पो त।
उता पर चौतारा त दामी
आजकल त यस्तो चौतारा नदेखेर कति वर्ष भइसक्यो नि।
कस्तो चौतारा रहेछ खै हेरौँ।
पहिला बाटो हिँड्दाखेरि पहिला पहिला त कति चौतारा हुन्थ्यो नि त, अनि त्यहाँ बसेर पानी खानुपर्ने, चौतारामा पानी जोडिदिएको हुन्थ्यो है।
ए ऊपट्टि
आजकल त भेट्दैन। को कसलाई थाहा छ है यस्तो चौताराको बारेमा।
उयोहरूको पो रहेछ, सुस्मिताहरूको सुषमाहरूको बोजूको पो रहेछ, बाजेको पो रहेछ।
लिङथेपको रहेछ।
मनबहादुर लिङ्केट।
यहाँ
भिलेको बाउको,
ए ए ए
यो बाटो पहिला हिँड्ने बाटो गोरेटो थिएछ,
भिलेको बाउको भिलेहरूको घर उता पर्छ
ए
गोरेटोबाट।
गोरेटो थिएछ। अनि यहाँ बिसाउने ठाउँ थिएछ है।
ए हामी भिलेकोहरूको
पहिला पहिला यसरी बनाउँथ्यो कि मान्छे पैदल यात्रीमा को लागि, आजकल त बनाउँदैन। फुलहरू पनि रोपिदिएको थिएछ, उयो रोजहरू हेर्नु न। पहिला त साह्रो यस्तो नि
उता थाप्पुबाट आउने बाटो होला नि त अहिले
माथिबाट ओखरबोटेबाट आउने सिधा होला।
अनि यताबाट उता जा
यहाँ पनि चौतारा रहेछ।
कस्तो राम्रो छ
आमामा, यो चौतारामा त कति ढुङ्गा नि, घर बनाउनुभन्दा धेरै गयो होला। कस्तो मजाले गाह्रो लाग्यो फेरि, सिरिरिरी रहरे। पहिला गल्दाखेरि मजाले बस्नुहुन्थ्यो होला नि। उहिलेको चौताराहरू याद आयो।
उताबाट हाम्रो त चैनपुरदेखि हिँडेर आउँदा यही हो।
ए चैनपुर जाने मूल बाटो
यहाँ खर्तीको कुवा पनि कति राम्रो छ हेर मेनुका, पानी कल्ल।
ए यहाँ पनि रहेछ कुवा त नि।
कुवा
यस्तो चाहिँ उहिले लोप भइसकेको चिज हो यो चाहिँ।
कुवा हेर्नु जाउँ न, कुवा पानी खानु मान्छेले
पिएनसीको पैसा चाहिँ अलिअलि बाँडेर खाउँ ल। पिएनसीको पैसा हामीलाई पनि अलिअलि है।
खाजा खाने।
अँ
त्यही भएर त अघि म
निङ्रो ए कुवा, आहा गाउँघरको कुवा। ऊ पाखा, ऊ त्यहाँ पाखा हौ। अँ ऊ उफ्रेर ऊ पर गयो पाखा देखे।
कहाँनिर?
ऊ त्यहाँ छ, ऊ त्यहाँनिर छ।
लगाएको हो कि र?
कुन त पाखा रहेछ। अँ
कहाँनिर नि?
कस्तो दामी देख्नु भएन, कस्तो राम्रो।
सानो भन्नुभएको होइन, भ्यागुता हो त्यो त।
अँ हो र, अनि लामो छ त, अनि भ्यागुता त डल्लो हुनुपर्ने त।
अँ खोइ
कति राम्रो छ। पानी नखानु नि,
कहाँनिर लैजाउ त?
कति राम्रो नि।
यतै बाटो हो।
पानी त मजाले खायो त।
तपाईँले त कतिचोटि चप्पल भिजाउनु भयो, म त भिजेको चप्पल लाएर हिँड्नै कस्तो लाग्छ। मेरो मैला यस्तो मैला लाउँदै हिँड्नु। सबैको चप्पल त एउटै कम्पनीको रहेछ, मिसाउँ नि चप्पल।
मेरो त खुट्टामा कस्तो छ हेर्नु।
गाउँ काट्छु।
हेर्नु खुट्टा मेरो त।
पानी खाँदै
मेरोमा पनि एउटा पो छैन नि राख्न त, के भएको एउटा पनि राखेको छु मैले राख्न।
कस्तो मजाले है कल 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 पानी खानु मजा आउँछ।
पिठो पानी
म त घाँटी खानु
पानीको एनर्जी अर्कै आउँछ नि। यहाँनिर के खोप्दैछ नि,
त्यो धाराले होला नि खोपेको।
ढुङ्गा होला।
टिका गर्नुपर्छ।
लु
भटमास आमामामा कति धेरै
मटुनी हेर्नु गएको नि,
मठुनी।
मटुनी। म त नानीहरू भन्छु, नातिनीहरू भन्छु, अनि मिठो।
ए अन्त
ल ल।
त्यसै त भन्नुपर्छ। बारी बारी हिँड्यौँ त हौ। आमामा छुटुनी टारभरि छुटुनी रोप्नु भएको रहेछ। आमामामा हिउँदाभरि खानुलाई।
अम्बक हेर्नु न उपर।
खोइ ए अँ कत्रो बोट नि बोक्दा कस्तो राम्रो उयो देखेको हेर्नु न बिउ
अन्त कति खिलेर निस्केको त
हेर्दा त हुँदैन। ला बिचदेखि पो झन्डै हिँडेछ, मरिमरि बढार्दै हुनुहुन्छ। ए
मनमायाहरूको घर चाहिँ त्यही हो। यो मनमायाहरूको घर
यो चाहिँ अम्लिसो तरुल
तल्लो, यो तल्लो चाहिँ हो, तल्लो ऊ त्यो तल्लो चाहिँ ए तल्लो
कस्तो मजाको टार बसेको ठाउँ नै,
छेउ।
चाहिँ अनि बिचको मिसहरूको नि त्यो मान्छेहरूको
ए कति राम्रो रहेछ हौ।
कति राम्रो बसेको टार नि।
अँ
तर यो टार वरिपछि चाहिँ झासझुस भएर नि यो मजाले सम्म गर्नु भने त कस्तो दामी देखिन्छ।
ऊ धान देखिनु थाल्यो अब चाहिँ।
धानबारी भेट्यौँ है, कोदो फुल्यो बारीमा लडीलाई। मलाई नि
यता अम्बो पनि थिएछ नि बाटो कता हिँडेर हामी त गाउँ गाउँ
गीत नगाउनु है, कपिराइट होस् न त। कति राम्रो पानी खानु पायौँ, कल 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 पानी, जहिले गुमिसिएको पानी खानुपर्छ हौ हामी त।
हेर भने कस्तो राम्रो लेख्छ अरे भन्थ्यो त।
कहाँ
खै कहाँ एउटा ढुङ्गा छ अरे हौ, साइमनले भन्थ्यो
सरकारी ढुङ्गा
होइन।
छाता बोक्नु अल्छी लाग्छ मलाई त, साँच्ची हो। धानबारी यस्तो दामी छ नि, तर घामले पोलेर अनुहार देख्न सक्दिनँ, घाममा हेर्न सक्दिनँ त।
त्यही त तल उठ्दा हुन्छ
अनि के गर्नु मैले, के गर्नु के गर्नु
भाउजू। यो त यो रुखलाई त के पो होइन के पो।
के को रुख? ए दामी छ त। अलिक यस्तो गर्नु त कस्तो देखिन्छ, हल्का कालो यस्तो कस्तो दामी आयो त,
हामी चाहिँ छाता ओढेर
दामी दामी दामी
दामी दामी आयो है। हुरु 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 हुँदो रहेछ नि त, हो त्यो। गन्तव्यमा आइपुग्यौँ भनेर। कति धेरै धानबारी यहाँ त। हामी चाहिँ यहाँ जहाँसम्म आउनु पर्ने हो आइपुग्यौँ होइन। अनि त्यहाँदेखि बाटो चाहिँ फेरि राम्रै खालको छ नि त, बुङ्की उफ्रिँदै हिँड्ने खालको छ।
यहाँनिर धानबारी
हामी चाहिँ यहाँनिर गाउँमा त आइपुग्यौँ। हामी चाहिँ
धानको बाला झिमिसरी गाउँ
यतापट्टि हो, त्यता चाहिँ उभिनु त उज्यालो पर्छ होला। दिदी माया
भटमास पनि पाकेछ।
भटमास पाकेर अघि सुकाइरहेको थियो त। हामी त कति तल आयौँ नि।
त्यो ठाउँ कति राम्रो रहेछ हौ।
कस्तो राम्रो देखिन्छ हेर्नु त।
त्यही त
जे होस् आउनु चाहिँ साह्रै पर्छ कि आएपछि त।
ठिक्क ठिकमै भयो।
ठिकैमा भयो, राम्रो भयो होइन
ल सबैले अब सन्तोक भयौँ हौ।
एभोकाडो हेर्नु न कति धेरै फलेछ, सुन्तला पनि फलेछ, सुन्तला पनि पाक्दै रहेछ।
टाढो लानु परेन।
अनि सुरुमा जानु कि टाढो जानुपर्ने?
गाउँघर चाहिँ यस्तो छ।
होइन, उही सुनितालाई भेट्नु मात्रै आएको।
ए
होइन होइन, नल्याउनु न, उहाँ अब आइपुगि त हाल्यौँ हामी।
सुत्केरी त सुत्केरी हेर्नु आएको, सुत्केरी पो हिँडेको हिँडेको हुनुहुन्छ त। भिजिट त।
अलिक सुताउनु थाल्यो होला नि त मजाले। ए
दुधले पुग्यो होला नि त।
नानी कहाँ पो गयो मुढाहरू? नानी
होइन हुन्छ
हुन्छ ऊ
मुढाहरू निकाल्नु
काम त बिच्दै जस्तो आएको।
यहाँ छ
के गर्दैछ हौ समृद्धि चाहिँ?
सुत्केरीको खतरा देखाउँदैन।
जाउ त लिएर बाबा।
त्यो के खेलेको आङ?
कहाँबाट आइपुग्यो मैतिर?
जाली लिएर आएको हामी त।
के ल्याएर?
जाली जाली कुखुरा लाउने।
ए आमा ठुलो काम गरेछ त।
कान्छी मेरो मोबाइल एउटा फोटो खिच्नुपर्छ। लाउनु आँटेको समृद्धि चाहिँ।
उता कपाल हल्लाउँदैछ।
सम्झिनु रात परेन फोन हेर्नु।
अघायो होला।
बसेर खुवाउँदा चाहिँ हुन्छ होला नि अब
12 बज्दैछ अरे।
10 मिनट
11 बज्नु आँटेछ नि। 9 बजी हिँडेको हामी 11 बजी पुग्छौँ भनेको हेर्नु दिदी ठ्याक्कै।
हो, 2 घन्टामा आइपुग्यौँ।
अँ अनि फोटो खिच्दै भिडियो बनाउँदै पुग्दौँ न होला 2 घन्टामा त।
फोटो खिच्दै आउँदा त ठिकै हो, अब 2 घन्टामा पुग्छौँ हौ।
4 घन्टा कि कति चाहिँ लाग्छ जाँदा त झन्
त्यत्रो त नलाग्नु पर्ने अनि होइन, अनि अल्मलिँदै हेल्थपोस्टमा निस्किँदै आएको नि त अनि अहिले त अनि
अल्मलिँदै जाँदा होइन। हेडपोस्टमा 15-20 मिनट लाग्यो होला।
किन बोकेको हौ मैले चाहिँ काम नपारे?
हामी कान्छेहरू बोक्नु पर्ने।
साह्रो बौला हौ छोरा।
कसलाई बोक्नु मन परेको बेलामा
कति सानो नानीलाई जत्तिकै झुन्डै बस्छ।
उताको मात्रै नानीसँग एउटा खिचिदिन्छु नि, यसरी जाँचेको खिचौँला। सुत्केरी सानो सानो सन्त जस्तै
कुनामा पनि बस्नु भएको छैन।
कुनामा पनि बस्नु भएको छैन, बाहिरै छ त हौ सुत्केरी त भन्छ होला नि।
अघि घाम तपाउनेलाई निकाल्नु
घाम ताप्नु निस्किराखेको नि त।
तिमी चाहिँ दिदी नि।
खैल्यो।
नानीहरू
औलो पाकेछ, मुखमा पनि यो कलौटी परेछ, पुछिदिनुपर्छ हौ नरम कपडाले।
त्यहीबाट इन्फेक्सन हुन्छ फेरि।
नि कति मजाले हेर्दैछ नि।
आमै कति मजाले हेरेको हेर्नु न, कति 3 दिन भयो नि।
हिजो उता के अरे ऊबाट उयो ल्याउनु लाउनु खोजेको पाउनु पाएन अरे चम्चा।
केमा के
वाइप्स
त्यो नि टिस्यु ऊ होइन हौ, वेस्ट
नाकपेन? ए अर्को है,
वाइप्सहरू
पेपर, वेस्ट पेपर।
पाउनु पर्ने मेडिकलतिर त नि।
आज बसलाई ल्याइदिनु चाहिँ लगाएको थियो।
ए त्यस्तोले
उतो नरम कपडा मनतातो भिजाएर
अम्बकहरू टिप्दिनु छैन, टिप्छ तिनीहरूले।
भाइ अस्ति मिल्यो माथि भएको
खोइ अम्बक टिप्देऊ न।
अलिकति माया लागेर आएको पो त।
ए ल,
बिचरा
मम्मी पनि जानुभएको?
माया लागेर
त्यो बिग्रेको त नटिप न।
कति धेरै फलेको नि अम्बक त।
खानै खाँदैन के यहाँ।
ओ माथितिर घरमै होला।
सुँगुरले पनि खाँदैन, ताल पऱ्यो नि।
आए पनि त्यो बाहिरको त खाँदैन, भित्रको त
भित्रको पनि खान्छ।
आमा सुँगुर कति धेरै सुन्तलाहरू पनि रहेछ।
गुजी गुजी खायो अनि सबै फाल्यो।
अम्बक त कति धेरै।
ओ मेरो यति हो।
हाम्रो नेसन जत्रै छ त उता के तगडा भाइ सानो मामा फोटो खिचिदिनु रे।
को हो? बहिनी समृद्धि
होइन भाइ, अर्को भाइ
त्यो धुनु पर्छ जस्तो अलि लाग्यो मलाई।
अनि धुनु पर्दैन त।
भेटेको मोटे चाहिँ हामीले भिडियो गरेको गरेको छ, म यस्तो यस्तो गरेको गरेकै छु।
कोदाली बोकेर गयो नि।
होइन, भर्खरदेखि मात्रै गरेको धानबारी।
फोटो खिचिदिनु न।
माथिको गर्दा सिरा आइपुग्नु पर्ने त हो।
ल उहिले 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 देखेँ नि यस्तो फुसको छाना भएको त, यस्तो बाख्राको उहिले गाउँको पो यहाँ त यो। ए
पहिला त्यस्तो मात्रै राख्थ्यो।
यहाँ त उहिले उहिलेकोहरू चिज पनि रहेछ। ढिकी आउनु ढिकी कुटुम। ढिकी कुटेको ढिकी देखियो, ढिकी ढिकी यसो गर्नुपर्ने हो यहाँ। ओइ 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 आउनु
ढिकी पनि घट्याङ घट्याङ।
मार्छ यसो गर्ने हो। अनि त्यहाँ मुस्ने
खाना के पो गर्छ नानीहरू?
मार्छ तिमीहरूलाई भनेर। सुन्तलै सुन्तला।
मलाई अलिक त्यो एकचोटि त्यो मलाई साह्रो
पानीहरू चाहिँ कति मजाको गाउँमा चाहिँ जाँड पकाउँदै हुनुहुँदो रहेछ बाजेले, मकैको जाँड, ए मकै र कोदो मिसाएर। हेर्नु नि कोदो र उयो के अरे मकैको जाँड पकाएको रहेछ। सुन्तला त ऊ बाजेले टिप्दिन आँट्नु भएको छ। सुन्तला थोरै छैन, के साह्रो गाँड फलेको। बिचरा बाजेलाई पो दुःख भयो।
अन्त देखेर है लगाइदिनु बाजे
कत्रो कत्रो सुन्तला फेरि नि, कति ठुलो ठुलो।
अन्त हुन्छ पाकेकै रहेनछ बिचरा।
सुनिता, ए सुनिता अरे सुमित्राहरू कहाँ छ?
पाकेको यो चाहिँ हुँदैन होला।
हुँदैन होला।
ए तल घरमै छ।
होइन नि, उसले त नुन ढाकी बिहे गरेको नि। थुप्रो टिप्नु भएछ त बाजे, एक दुईवटा मात्रै भए हुन्थ्यो त।
अन्त नि एक झोला टिप्नु,
नानीहरू छ कि छैन?
पाकेको भए त हुन्थ्यो।
अँ पाकेको भए त मिठो हुन्थ्यो।
ए जानुभएछ।
थोरै फलेको छैन त तर
अन्त नि बाजेले थुप्रो टिपी जानुभएछ नि।
अन्त एक झोलै टिप्नु भएछ। तपाईँलाई पनि दुःख भयो।
मेरो छोरी चिन्नुहुँदैन रहेछ त नि।
सँगै त पढेको हामी,
ए।
त्यो तल मनमाया।
अन्त नि
कत्रो कत्रो सुन्तला हौ फेरि,
ऊ त नि यी त खिरारी।
तर गुलियो मजाले पसिसकेको रहेछ नि। बाजेले सुन्तला पनि दह्रो टिपेर दिनुभयो।
हामी 2 बजी चाहिँ पुग्छौँ होला नि माथि।
दुई त कुन त अब उता
12 ठ्याक्कै
अघि मैले 3 बजी मात्रै आइपुग्छु हौ घर भनेको नि, पत्याएको थिएन।
उकालो सकिँदैन। जाउँ अब त किसै किसै त उइला
टुन्टोला खाइसकेर
सुन्तला खाएर
सुन्तला मुकबाङ। हाम्रो चाहिँ पिएनसी भिजिट सक्यो। अनि यी साथीहरू हुनुहुन्छ।
उकालो लाग्यो।
अब सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि अन्तिममा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि कमेन्ट छोड्नु होला कस्तो लाग्यो भनेर, नराम्रो लाग्यो भने पनि लाइक चाहिँ गरिदिनु है। राम्रो लाग्यो भने त गरिदिनुहुन्छ होला, नराम्रो लाग्यो भने पनि गरिदिनु। ल त सबैजनालाई बाई बाई, बाई बाई भन्नुहोला। दिदी बाई बाई, सोल्टिनी बाई बाई।
बोल्नु सकेको छुइनँ उकालोमा।